र हामीले चाहिँ छो पनि पाइसक्यौँ हो यहाँनिर। साथीले पनि छो पाएर चाहिँ अगाडि अगाडि हेप्पी भएर हाम्रो साथी चाहिँ हिँड्दैछ हो। छोमा चाहिँ यो जुन चाहिँ उयो हुन्छ नि, यो आँटाको बनाएको हुन्छ नि, यो त एकदमै मनपर्छ मलाई चाहिँ, साह्रो राम्रो हुन्छ यो। हेलो नमस्ते सम्पूर्णलाई, र आज पनि तपाईँहरूलाई सन अफ दार्जिलिङ च्यानलमा स्वागत जनाइरहेको छु है। र आज चाहिँ तपाईँहरूलाई यादै छ, विशेष चाहिँ बुद्ध जयन्ती है, बुद्ध पूर्णिमा। यो दिन एकदमै भव्य रूपमा पूजा आयोजना हुने गर्छ बुद्ध पूर्णिमा। र हामी चाहिँ आज यहाँनिर मेरो साथी पनि हुनुहुन्छ र म पनि यहाँनिर टर्जम डाँडा गाउँको जुन एउटा गुम्बामा यहाँनिर आएको छौँ। र अब चाहिँ यहाँनिर प्रोसेसिङ रेली हुँदैछ है। यहाँबाट सेलेमुङ फाटक, सेलेमुङ फाटकबाट पोखरिङ बजार एक राउन्ड गरेर फेरि यहाँ आएर पनि टुङ्गिनेछ। र हेर्दै गर्नुहोला आजको भ्लगलाई है। र यहाँनिर गुम्बाको जुन चाहिँ रेजिस्ट्रेसन नम्बर साथै यो निर्माण भएको इयरहरू पनि यहाँ 2018-19 यो गुम्बा बनिएको रहेछ है। र यहाँ नाम पनि तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पोखरिङ डाँडा गाउँमा स्थित यो गुम्बा। र हाम्रो यहाँ दाहरू पनि आउनुभएको रहेछ है प्रोसेसिङको लागि। यहाँ सबैजना हाम्रो भक्तजनहरू तयारी भइरहनु भएको छ। अब यहाँबाट चाहिँ सोझै सेलेमुङ फाटक भएर फेरि एक राउन्ड घुमेर चाहिँ यहीँनिर गुम्बामै टुङ्गिनेछ। र गाइस आज चाहिँ वेदरले चाहिँ साथ दिएको छैन, एकदमै वेदर बिग्रिरहेछ। हिजो पनि रातभरि पानी परेको परेकै। हरियो मकै चाहिँ यहाँ खान आउनुपर्ने रहेछ। ल है, ढिलो भयो, ढिलो भयो, ढिलो भयो नि।
ढिलो भयो है।
ए हजुर, फुलहरू साह्रो राम्रो फुलाउनु भएको हुन्छ यतापट्टि डाँडा गाउँतिर चाहिँ क्या। यहाँ हेर्नुहोस् न, यो मासि सकिहाल्यो फुल चाहिँ यहाँतिर रहेछ। हजुर हजुर दिदी, हाम्रो भाइहरू पनि तयारी भएर चाहिँ आज एकदम रेलीमा जानुहुँदो रहेछ। हाम्रो साथी अगाडि अगाडि हिँडेको हिँडेकै। ओ भाबीजीमा आउनुहुँदो रहेछ, ढिलो भयो ढिलो भयो भाबी।